राष्ट्र बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि हामी उपस्थिति भइसकेका छौँ। साथीहरू, आजको विषयवस्तु रहेको छ नेपालको अर्थतन्त्रमा विभिन्न पक्षहरू सम्बन्धी एमसीक्यू क्वेसन लिएर उपस्थिति भइसकेका छौँ। ओके, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न नबिर्सनुहोला। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। आजको पहिलो प्रश्नले के भनेछ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको थियो भन्ने प्रश्न रहेको छ है। अप्सन एले भन्छ विक्रम सम्वत 2012 सालदेखि, ओके, बीले भन्छ तपाईको विक्रम सम्वत 2015 सालदेखि, त्यस्तै गरी अप्सन सीले के भन्छ विक्रम सम्वत 2013 सालदेखि, त्यस्तै गरी डीले के भन्छ विक्रम सम्वत 2014 सालदेखि। तपाईले यसको एन्सर यदि थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यदि थाहा छैन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। ल गुड, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि भएको थियो भन्ने प्रश्न को एन्सर हुन जान्छ तपाईको विक्रम सम्वत 2013 सालदेखि। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। ओके, दोस्रो प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। नेपालको प्रथम औद्योगिक क्षेत्र कुन हो? एले भन्छ बलाजु औद्योगिक क्षेत्र, त्यस्तै गरी बीले भन्छ हेटौडा औद्योगिक क्षेत्र, सीले भन्छ नेपाल औद्योगिक क्षेत्र, त्यस्तै गरी डीले भन्छ बुटवल औद्योगिक क्षेत्र। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा एन्सर कुन हुन सक्छ? गुड गुड, ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपालको प्रथम औद्योगिक क्षेत्र भनेको बलाजु औद्योगिक क्षेत्र रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ है। तेस्रो प्रश्नले के भनेछ, नेपालमा लेखा परीक्षक कहिलेदेखि सुरु भएको थियो भन्ने प्रश्न रहेको छ है। एले भन्छ तपाईको विक्रम सम्वत 2014 सालदेखि, त्यस्तै गरी अप्सन बीले भन्छ विक्रम सम्वत 2028 सालदेखि, ओके, त्यस्तै गरी अप्सन सीले के भन्छ विक्रम सम्वत 2013 सालदेखि, डीले भन्छ तपाईको विक्रम सम्वत 2018 सालदेखि। ल गेस गर्नुहोस् त, तेस्रो प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, अप्सन डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। नेपालमा लेखा परीक्षणको सुरुवात भनेको विक्रम सम्वत 2018 सालदेखि भएको हो। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको चौथो प्रश्न है। चौथो प्रश्न हेरिदिनुहोस् त। चौथो प्रश्नले के भनेछ, नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले भएको थियो भन्ने प्रश्न रहेको छ है। एले भन्छ विक्रम सम्वत 2018 माघ 21 गते, त्यस्तै गरी बीले के भन्छ विक्रम सम्वत 2028, सरी, 8 माघ 21 गतेदेखि, त्यस्तै गरी सीले के भन्छ विक्रम सम्वत 2028 माघ 22 गते, ओके, डीले भन्छ विक्रम सम्वत 2038 पुस 23 गते। ओके, गुड गुड, तपाईले बी रोज्नु भएछ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन बी भनिराख्नुभएका मित्रहरूको राइट एन्सर रहेको छ। नेपालमा सर्वप्रथम बजेट व्यवस्था विक्रम सम्वत 2008 माघ 1 गतेदेखि सञ्चालनमा आएको हो। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको पाँचौं प्रश्नले के भनेछ, कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो भन्ने प्रश्न रहेको छ। ओके, ल गेस गर्नुहोस् त, यसको एन्सर तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल एले भन्छ टंक प्रसाद आचार्य, त्यस्तै गरी बीले के भन्छ डाक्टर केआई सिंह, ओके, सीले के भन्छ मातृका प्रसाद कोइराला, डीले भन्छ Girija Prasad Koirala. Okay, good good good, C भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। नेपाल के भन्छ रे, कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो भन्दाखेरि तपाईको Matrika Prasad Koirala is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको छैटौं प्रश्न है। छैटौं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, प्रथम पञ्चवर्षीय योजनामा कति रकम छुट्याइएको थियो भन्ने प्रश्न रहेछ है। एले भन्छ 33 करोड, बीले भन्छ 36 करोड, सीले भन्छ तपाईँको 63 करोड, डीले भन्छ तपाईँको 66 करोड। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? गुड गुड गुड, ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ 33 crore is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको सातौं प्रश्न हेरिदिनुहोस् त। सातौं प्रश्नले के भनेछ, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ आरए फिसर, बीले भन्छ ए कुटम्यानिस, सीले भन्छ पिङ्गुइन र डीले भन्छ जेएम किन्स। ल यदि थाहा छ भने तपाईँले गेस गरेर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। गुड गुड, डी भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। घाटा बजेट सिद्धान्तका प्रतिपादक को गरेका हुन् भन्दाखेरि जेएम किन्सले गरेका हुन्। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको आठौं प्रश्न हेरिदिनुहोस् त। आठौं प्रश्नले के भनेछ, नेपालमा स्थापना भएको पहिलो गैर सरकारी संस्था कुन हो भन्ने प्रश्न छ है। एले भन्छ माइती नेपाल, बीले भन्छ प्लान नेपाल, सीले भन्छ सहमति, डीले भन्छ कामधेनु चर्खा उद्योग। ओके, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, के भन्नुहुन्छ? डी भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपालमा प्रथम यानि कि नेपालमा स्थापना भएको पहिलो गैर सरकारी संस्था भनेको कामधेनु चर्खा उद्योग रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 9 प्रश्न हेरिदिनुहोस् त, के भन्छ, नेपालमा जुट म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेछ है। एले भन्छ विक्रम सम्वत 1995। ओके, बीले के भन्छ तपाईँको विक्रम सम्वत 1996। ओके, त्यस्तै गरी सीले के भन्छ विक्रम सम्वत 1989, डीले भन्छ विक्रम सम्वत 1993। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब यदि थाहा छ भने लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल गेस गर्नुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। विक्रम सम्वत 1995मा तपाईँको जुट म्याट फ्याक्ट्रीको स्थापना भएको छ। ओके, क्लियर हुनु। ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको दशौं प्रश्न हेरिदिनुहोस् त। दशौं प्रश्नले के भनेछ, नेपालको पहिलो उद्योग कुन हो भन्ने प्रश्न रहेको छ। एले भन्छ चौधरी ग्रुप फुड्स, बीले भन्छ बोटलर्स नेपाल, सीले भन्छ विराटनगर जुट मिल, ओके, डीले भन्छ बाँसबारी छाला जुत्ता कारखाना। ल गेस गर्नुहोस् त, दशौं प्रश्नको सही जवाब कुन हुन सक्छ? Good good good, Biratnagar jute mill. Okay, C भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Okay, option C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 11 प्रश्न हेरिदिनुहोस् त। 11 प्रश्नले के भनेछ, नेपालबाट सबैभन्दा बढी कार्पेट निर्यात हुने देश कुन हो? एले भन्छ जर्मनी, बीले भन्छ बेलायत, सीले भन्छ जापान, डीले भन्छ भारत है। ध्यान दिनु होला है, धेरै जसो यो प्रश्न रिपिट गरी गरी सोधेको प्रश्न हो है साथी। 11 प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 12औं प्रश्न हेरिदिनुहोस् त। 12औं प्रश्नले के भनेको छ, सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेका थियो भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ तपाईँको जर्मनी सन् 1833, बीले भन्छ बेलायत सन् 1733, ओके, सीले भन्छ जापान 1839, ओके, डीले भन्छ अमेरिका सन् 1733। ल गेस गर्नुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? गुड गुड, बेलायत भन्दै हुनुहुन्छ, अप्सन बी है। अप्सन बी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेको थियो भन्ने प्रश्न छ है। बेलायत सन् 1933मा बेलायतबाट सुरु भएको हो। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 13औं प्रश्न हेरिदिनुहोस् त। 13औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेछ है। एले भन्छ फ्रान्स, बीले भन्छ बेलायत, सीले भन्छ जापान र डीले के भन्छ भारत। ल गेस गर्नुहोस् त, एकदम इजी प्रश्न रहेको छ, तपाईँले एन्सर दिन सक्नुहुनेछ है। गुड गुड, भारत भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ Bharat is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 14औं प्रश्न हेरिदिनुहोस् त, के भन्नुहुन्छ, उजराती भनेको के हो भन्ने प्रश्न रहेको छ। एले भन्छ असुल हुन बाँकी कर्जा, ओके। बीले भन्छ सरकारी रकम फर्छौट गर्न बाँकी, ओके। सीले भन्छ पेस्की रकम, डीले भन्छ तिर्न बाँकी कर्जा। यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, अप्सन बी हुन्छ है साथी, बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। उजाती भनेको सरकारी रकम फर्छौट गर्न बाँकी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 15औं प्रश्न हेरिदिनुहोस् त। 15औं प्रश्नले के भनेको छ, कहिलेदेखि, ओके, कहिलेदेखि महालेखा कार्यालयलाई महालेखा नियन्त्रक कार्यालय नामाकरण गरिएको थियो भन्ने प्रश्न छ है। एले भन्छ विक्रम सम्वत 2023 वैशाख 1 गते, ओके। बीले के भन्छ तपाईँको विक्रम सम्वत 2043 वैशाख 1 गते, सीले के भन्छ तपाईँको विक्रम सम्वत 2032 वैशाख 1 गते, डीले के भन्छ विक्रम सम्वत 2033 वैशाख 3 गते है। 15औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। अप्सन सी है, सी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer है। विक्रम सम्वत 2032 वैशाख 1 गते यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 16औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, बजेट भनेको सरकारी आय व्ययको लेखा हो, यो कुन अर्थशास्त्रीको भनाइ हो भन्ने प्रश्न रहेछ है। एले भन्छ are fissure, बीले भन्छ एस्टर्न, सीले भन्छ पिगु, डीले के भन्छ किन्स। ल गेस गर्नुहोस् त, 16औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, बी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 17औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, कुन सालदेखि बजेटलाई कामको आधारमा कार्यात्मक वर्गीकरण गरिएको थियो भन्ने प्रश्न रहेछ। ओके, एले भन्छ विक्रम सम्वत 2019 साल, ओके। बीले भन्छ विक्रम सम्वत 2031 सालदेखि, ओके। सीले भन्छ विक्रम सम्वत 2013 सालदेखि, डीले भन्छ विक्रम सम्वत 2029 सालदेखि। ल गेस गर्नुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? यदि तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ भने लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ, वा तपाईँले अफलाइनको थ्रु हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है। ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। विक्रम सम्वत 2019 सालदेखि कार्यात्मक रूपमा बजेटलाई वर्गीकरण गरिएको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 18औं प्रश्न हेरिदिनुहोस् त। 18औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, के भन्छ, सरकारको वार्षिक खर्च भन्दा वार्षिक आय बढी हुने बजेटलाई के भनिन्छ भन्ने प्रश्न रहेछ है। एले भन्छ न्यूनतम बजेट, बीले भन्छ बचत के भन्छ अरे बचत बजेट, सीले भन्छ घाटा बजेट, ओके, डीले भन्छ लैङ्गिक उत्तरदायी बजेट। ल गेस गर्नुहोस् त, 18औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, बचत हुन्छ भनेर भनिराख्नु भएको छ। ओके, बी हुन्छ है साथी, तपाईँको एकदम क्लियरिटी छ। सरकारको है, सरकारको वार्षिक खर्चभन्दा आय बढी भएको बजेटलाई हामीले बजेट के भन्छ भने बचत बजेट भन्ने गरिन्छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ है। के भन्छ, कुन बजेटद्वारा मुद्रास्फीति सिर्जना हुन सक्छ भन्ने प्रश्न रहेछ। एले भन्छ न्यूनतम बजेट, बीले भन्छ बचत बजेट, सीले भन्छ घाटा बजेट, ओके, त्यस्तै गरी डीले भन्छ लैङ्गिक उत्तरदायी बजेट। ल गेस गर्नुहोस् त, 19औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, घाटा बजेट है। Option D is the, sorry, option C है, घाटा बजेट is the right answer. Option C यसको सही जवाब हुन जान्छ। ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 20औं प्रश्न हेरिदिनुस् त। 20औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। बजेट राष्ट्रिय नीति तर्जुमा गर्ने मुख्य औजार हो, यो कसको भनाइ हो भन्ने प्रश्न रहेछ। एले भन्छ फेलिक्स ए निग्रो, ओके, बीले भन्छ जेएम केन्स, सीले भन्छ आर फिसर, डीले भन्छ माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त। 20औं प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन ए है। ए हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 21औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। आर्थिक वर्षको अन्तमा बजेट निकासा मध्ये खर्च गर्न बाँकी रही सञ्चित कोषमा जम्मा गरिएको रकमलाई के भनिन्छ भन्ने प्रश्न रहेछ। ओके, एले भन्छ बकियोदा रकम, बीले भन्छ बचत बजेट, सीले भन्छ सञ्चित रकम र डीले भन्छ तपाईको फ्रिज रकम। 21औं प्रश्नको सही जवाब हुन जान्छ फ्रिज रकम। ओके, अप्सन डी है, डी हुन्छ है साथी। डी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 22औं प्रश्न हेर्नुहोस् त के भन्छ, ध्यान दिएर सुन्नुहोला। एक बजेट शीर्षकको निमित्त, ओके, एक बजेट शीर्षकको निमित्त स्वीकृत भएको बजेट रकम अन्य बजेट शीर्षकमा खर्च गर्ने गरी सारिएको बजेटलाई के भन्ने गरिन्छ भन्ने प्रश्न रहेछ है। एले भन्छ शोधनान्तर, बीले भन्छ रकमान्तर, सीले भन्छ शोध भर्ना र डीले भन्छ तपाईको मनी ट्रान्सफर। ल गेस गर्नुहोस् त, गेस गरिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? रकमान्तर है। अप्सन बी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन बी है, रकमान्तर is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 23औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। बजेट कार्यान्वयनले तयार गरी स्वीकृतिको लागि कहाँ पेश गरिन्छ भन्ने प्रश्न रहेछ है। एले भन्छ संसदमा, बीले भन्छ अर्थ मन्त्रालयमा, सीले भन्छ नेपाल राष्ट्र ब्याङ्कमा, डीले भन्छ महालेखा परीक्षकमा। ल गेस गर्नुहोस् त। 23औं प्रश्नको है साथी, 23औं प्रश्नको सही जवाब हुन जान्छ संसदमा। ओके, अप्सन ए गेस गर्नुभएका मित्रहरूको राइट एन्सर हुन जान्छ है। ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 24 प्रश्न हेरिदिनुहोस् त के भन्छ। बजेट शब्द कुन भाषाको कुन शब्दको प्रष्ट भई आएको शब्द हो भन्ने प्रश्न रहेछ है। एले भन्छ जापानिज भाषाको बजेट, ओके, बीले भन्छ फ्रेन्च भाषाको बजेट, स्पेनिस भाषाको बजेट, डीले भन्छ प्रमाणिक नेपाली शब्द नै हो भन्ने प्रश्न छ, अप्सनहरू छन् है। ल ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला भन्ने गेस गर्न सक्नुहुनेछ है साथी। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। 24औं प्रश्नको है फ्रेन्च भाषाको बजेट। ओके, अप्सन बी रोज्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ। B is the right answer. Okay, त्यस्तै गरी तपाईको 25औं प्रश्न हेरिदिनुहोस् त। 25औं प्रश्नले के भनेछ, कुनै आर्थिक वर्षदेखि बजेटलाई साधारण र कुन के भन्छ रे, ध्यान दिएर सुन्नु होला है। फेरि प्रश्न म दोहोऱ्याउन चाहन्छु। के भन्छ, कुन आर्थिक वर्ष है, कुन हुनुपर्ने है, कुनै नहुने र कुन हुनुपर्छ है। कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरी दुई भागमा विभाजित गरिएको छ भन्ने प्रश्न रहेको छ है। ल गेस गर्नुहोस् त। एले भन्छ आर्थिक वर्ष 2013 र 14 देखि, आर्थिक वर्ष 2023-24 देखि, आर्थिक वर्ष 2033-24 देखि, आर्थिक वर्ष 2043-44 देखि। ल गेस गर्नुहोस् त। 25औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, ए भन्दै हुनुहुन्छ है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ आर्थिक वर्ष 2013-14 सालदेखि। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईको 26औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, वर्षमा दुई पटक बजेट है, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ है। वर्षमा दुई पटक है, दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। एले भन्छ फ्रान्स, बीले भन्छ बेलायत, सीले भन्छ जापान र डीले भन्छ भारत है। 26औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त।
यदि थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। दुई पटक बजेट पेश गर्ने राष्ट्र भनेको फ्रान्स हो है। अप्सन ए गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 27औं प्रश्न हेरिदिनुस् त। 27औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, के भन्छ, नेपाल सहायता समूहको स्थापना कहिले भएको छ भन्ने प्रश्न रहेको छ है। एले भन्छ सन् 1973, बीले भन्छ सन् 1986, सीले भन्छ तपाईको 1996 र डीले भन्छ तपाईको 1966 है। थाहा छ भने भनिदिनु होला है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए है, सन् 1973 is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 28औं प्रश्न हेरिदिनुस् त। 28औं प्रश्नले के भनेछ, नेपाल के भन्छ, प्लान होलिडे भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्न रहेको छ है। एकदम भिभिआई छ, इक्जाममा आउन सक्छ होला है, तपाईको प्रे टेस्टको इक्जाममा सोध्न सक्छ है। प्लान होलिडे भन्नाले के बुझ्नुहुन्छ? एले भन्छ भ्रमण योजना नबनेको समय, ए अप्सनले भन्छ। बीले के भन्छ, बजेट जारी नगरिएको वर्ष। ओके, सीले के भन्छ, योजना नबनाई खाली रहेको वर्ष। डीले भन्छ कर्मचारीलाई योजना बिना नै बिदा दिएको भन्ने अप्सनहरू रहेका छन्। तपाईलाई थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल गुड गुड, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। योजना नबनी खाली रहेको वर्षलाई प्लान होलिडे भन्ने बुझिन्छ है। Option C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 29औं प्रश्न हेरिदिनुस् त, के भन्छ, नाफा नोक्सानको भावनाले प्रेरित हुने लेखालाई के भनिन्छ? एले भन्छ सरकारी लेखा, बीले भन्छ नाफा नोक्सान लेखा, सीले भन्छ सरकारी लेखा, डीले भन्छ तपाईको व्यावसायिक लेखा। ल गेस गर्नुहोस् त 29औं प्रश्नको है। 29औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन नबिर्स्नु होला है साथी। गुड गुड गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। व्यावसायिक लेखा is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 30औं प्रश्न हेरिदिनुस् त, के भन्छ, कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो भन्ने प्रश्न छ। एले भन्छ भारत, बीले भन्छ तपाईको अमेरिका, सीले भन्छ बेलायत र डीले भन्छ चीन है। ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अमेरिका है। Option B is the right answer. B भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 31औं प्रश्न हेरिदिनुस् त, के भन्छ, नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको भूमिका मुख्य रहेको छ भन्ने प्रश्न रहेछ है। एले भन्छ कृषि उद्योग, बीले भन्छ पर्यटक, सरी, कृषि उद्योग पर्यटन खानी। ल गेस गर्नुहोस् त 31औं प्रश्नको सही जवाब यदि थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है साथीहरू। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ है? नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको मुख्य भूमिका रहेको छ? ल गेस गर्नुहोस् त। गेस गरेर तपाईले यसको एन्सर लाइभ च्याटमा कमेन्ट बक्समा पनि एन्सर दिन सक्। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है, कृषि। म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ है। कृषि is the right answer. Option A रोज्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 32औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, मिश्रित अर्थतन्त्र प्रणालीको सूत्रपात गर्ने अर्थशास्त्री को हुन् भन्ने प्रश्न रहेछ है। एले भन्छ मोहम्मद युनुस, बीले भन्छ जिन मेनार्ड किन्स, सीले भन्छ जेबी से, डीले भन्छ माथिका कुनै पनि होइन भन्ने प्रश्न रहेको छ है। 32औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त है। मिश्रित, ओके, मिश्रित अर्थतन्त्र भनेको सूत्रपात गर्ने अर्थशास्त्री को हुन् भन्ने प्रश्न रहेको छ है। गुड, बी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Jean Maynard Keynes is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 33औं प्रश्नतर्फ लागौँ। तपाईको 33औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, विश्वको सबैभन्दा धेरै 22,000 500 मेगावाट जलविद्युत उत्पादन गर्ने परियोजना कुन हो भन्ने प्रश्न रहेको छ है। एले भन्छ बेलन मोन्टेज ड्याम, बीले भन्छ थेर्ली ड्याम, सीले भन्छ माथिल्लो तामाकोशी नेपाल, डीले भन्छ थ्री जेर्स ड्याम चीनमा रहेको छ है। ल गेस गर्नुहोस् त, यदि थाहा छ भने तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। डी हुन्छ है साथीहरू, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त। 34औं प्रश्नले के भनेछ, नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि गर्ने व्यवसाय कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो भन्ने प्रश्न रहेछ है। कन्फ्युज नहुनुहोला। प्रश्नले के भन्छ, नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि व्यवस्था कुन आर्थिक वर्षदेखि भएको हो भन्ने प्रश्न रहेछ है। यसले भन्छ आर्थिक वर्ष 2008-9 सालदेखि, बीले भन्छ 2009-10 सालदेखि, सीले भन्छ 20देखि 21, डीले भन्छ 46देखि 47 वर्षदेखि है। 34औं प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। बी हुन्छ है साथी, बी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त। 35औं प्रश्नले के भनेछ, नेपालले भारतसँग बिपा सम्झौता कहिले गर्यो भन्ने प्रश्न रहेछ है। नेपालले भारतसँग बिपा सम्झौता कहिले गर्यो भन्ने प्रश्न रहेछ। ओके, एले भन्छ विक्रम सम्वत 2067 कार्तिक 4 गते भन्छ, बीले भन्छ विक्रम सम्वत 2064 असोज 4 गते भन्छ, सीले भन्छ तपाईँको विक्रम सम्वत 2068 असोज 4 गते, डीले भन्छ विक्रम सम्वत 2068 कार्तिक 4 गते। ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ ल गेस गर्नुहोस् त। गुड गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएको छ है। डी हुन्छ है, डी यसको सही जवाब हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको के भन्छ साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है साथी। ओके, के भन्छ ध्यान दिएर सुन्नुहोला। नेपाल WTO को सदस्यता कहिले प्राप्त गरेको छ भन्ने प्रश्न रहेछ है। एले भन्छ विक्रम सम्वत 2061 वैशाख के भन्छ अरे 11 गते। ओके, बीले के भन्छ विक्रम सम्वत 2064 असोज 4 गते, सीले भन्छ विक्रम सम्वत 2068 असोज 4 गते, डीले भन्छ विक्रम सम्वत 2068 कार्तिक 4 गते है। ल गेस गर्नुहोस् त, 36औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 37औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ नेपालमा, ओके, नेपालमा पहिलो पटक नाफा बजेट कहिले प्रस्तुत गरिएको थियो भन्ने प्रश्न रहेछ है। एले भन्छ आर्थिक वर्ष 2040-44 वर्ष सालदेखि, बीले के भन्छ आर्थिक वर्ष 2034-35 सालदेखि, सीले भन्छ तपाईँको आर्थिक वर्ष 2033-34 सालदेखि, डीले भन्छ आर्थिक वर्ष 2036 र 37 सालदेखि। यस प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। नेपालमा पहिलो पटक नाफा बजेट कहिले भएको छ भन्ने प्रश्न रहेछ है। यसको एन्सर तपाईँलाई थाहा छ भने तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। गुड गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएको छ है। अप्सन सी है, सी रोज्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 38औं प्रश्नले के भन्छ, संसारमा, ओके, संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल कुन हो भन्ने प्रश्न रहेछ है। एले भन्छ स्याउ, बीले भन्छ सन्तोला, अनार र काफल। ल गेस गर्नुहोस् त, संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल भनेको कुन हो भन्ने प्रश्न सोधेछ है। ल गेस गरेर तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। गुड गुड, एप्पल भन्दै हुनुहुन्छ। ओके, अप्सन ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 39औं प्रश्नले के भनेछ, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ है। तपाईँको अप्सन ध्यान बमोजिम दिएछ बङ्गलादेश, ब्राजिल, जापान, चीन है। यस प्रश्नको राइट एन्सर हुन जान्छ जापान है। Japan is the right answer. Okay, म्याक्सिमम साथीले एन्सर दिइसक्नुभएछ। ओके, नेपालको सबैभन्दा बढी उत्पादन गर्ने धान जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। यानि कि धान उत्पादन गर्ने नेपालको सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ है। कन्फ्युज नहुनु होला, धान उत्पादन गर्ने सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला कुन हो? एले भन्छ मनाङ, बीले भन्छ मोरङ, सीले भन्छ पर्सा र डीले भन्छ झापा। गुड गुड, डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 41औं प्रश्नले के भनेको छ, तलका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन भन्ने प्रश्न रहेको छ है। एले भन्छ आम गरिबी, ओके यो पनि हो, उच्च आर्थिक वृद्धि दर, बढ्दो बेरोजगारी, अर्थतन्त्र तथा व्यवसायमा कृषि अर्थतन्त्र। ल गेस गर्नुहोस् त है, के भन्छ तल दिएका, ओके तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन भन्ने प्रश्न रहेको छ। तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल गेस गर्नुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? गेस गर्नुहोस् कुन हुन सक्छ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। आधुनिक तथा व्यावसायिक कृषि अर्थतन्त्र is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, तलका दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रका आर्थिक विशेषता अन्तर्गत पर्दैन भन्ने प्रश्न रहेछ। एले भन्छ न्यून आर्थिक वृद्धि दर, बीले भन्छ न्यून उत्पादनशीलता, सीले भन्छ बढ्दो बेरोजगारी, डीले भन्छ औद्योगिक विकास। ल गेस गर्नुहोस् त यस प्रश्नको सही जवाब कुन हुन सक्छ? तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको आर्थिक विशेषता अन्तर्गत पर्दैन भन्दाखेरि औद्योगिक विकास है। यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, तर औद्योगिक विकास विशेषता अन्तर्गत पर्दैन है। क्लियर हुन्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 43औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको आर्थिक विशेषता हो भन्ने प्रश्न रहेछ है। एले भन्छ उच्च प्रजनन दर, बीले भन्छ उच्च मातृत्व तथा शिशु मृत्यु दर, सीले भन्छ कृषिमा आधारित जनसङ्ख्या, डीले भन्छ तपाईँको परम्परागत उत्पादन प्रविधि है। 43औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। म्याक्सिमम साथीले डी भन्दै हुन्छ, डी नै is the right answer, परम्परागत उत्पादन is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 44औं प्रश्नले के भनेछ, नेपालको जलविद्युतको कुल सम्भाव्यता कति रहेको छ भन्ने प्रश्न रहेको छ है। सबलाई थाहा छ है, 83,000 megawatt is the right answer है। 83,000 के भन्छ अरे, 83,000 मेगावाट भनेको यहाँ छुटिसकेको छ है, माइन्ड नगर्नु, 83,000 भनेर हुनुपर्ने है। 83,000 मेगावाट यानि कि option C is the right answer हुन जान्छ। ओके, 83,000 है, कन्फ्युज नहुनु होला। त्यस्तै गरी 45औं प्रश्न हेरिदिनुहोस् त, नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय के हो भन्ने प्रश्न रहेछ। कृषि, उद्योग, सेवा, व्यापार। ल गेस गर्नुहोस् त यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गेस गर्नुहोस् त 45औं प्रश्नको है साथी, 45औं प्रश्नको सही जवाब कुन हुन सक्छ? यस प्रश्नको राइट एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त 45औं प्रश्नको है, 45औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। गुड गुड, ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 46औं प्रश्न, तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको महत्त्व अन्तर्गत पर्दैन भन्ने प्रश्न रहेछ है। खाद्यान्न के भन्छ अरे, खाद्यान्न आपूर्तिको मुख्य स्रोत, औद्योगिक विकासको आधार, राष्ट्रिय आयको स्रोत, कृषि वस्तुको आयातमा वृद्धि, यानि कि option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ है। प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। नेपालमा घरेलु उद्योगको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेछ है। यसले भन्छ 1938 सनमा दिएछ, सन् 1939, सन् 1940, सन् 41 है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन बी है। बी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 48औं प्रश्न हेरिदिनुहोस् त। 48औं प्रश्नले के भनेछ, नेपालमा, ओके, नेपालमा सर्वप्रथम हवाई सेवा कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न रहेछ है। एले भन्छ विक्रम सम्वत 2006 साल वैशाख 10 गते, बीले भन्छ विक्रम सम्वत 2007 वैशाख 10 गते, सीले भन्छ विक्रम सम्वत 2008 साल वैशाख 10 गते, डीले भन्छ विक्रम सम्वत 2019 साल वैशाख 10 गते है। थाहा छ भने एन्सर दिन सक्नुहुनेछ है साथी। 48औं प्रश्नको सही जवाब कुन हुन सक्छ भन्ने प्रश्न रहेको छ है। ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर म्याक्सिमम साथीले भनिदिनु भएछ है, अप्सन ए है। Option A is the right answer. Bikram Samvat 2006 साल वैशाख 10 गतेदेखि है नेपालमा सर्वप्रथम हवाई सेवा को सुरुवात भएको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। के भन्छ, नेपालको जनकपुरदेखि भारतको जयनगरसम्म रेलवे सेवाको सुरुवात कहिलेबाट भएको छ भन्ने प्रश्न रहेको छ है। अब के भन्छ अरे पोइन्टहरू यहाँ तपाईको अप्सनहरू दिएछ, तपाईले गेस गरेर एन्सर दिनुहोस् त। एले भन्छ 1993, बीले भन्छ 1992, सीले भन्छ 1994, 95। ल गेस गर्नुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए, गुड, विक्रम सम्वत 1993 is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 50औं प्रश्नले के भनेछ हेरिदिनुहोस् त। के भन्छ, ओपन इकोनोमीलाई अर्को कुन नामले चिनिन्छ भन्ने प्रश्न रहेको छ है। एले भन्छ दुई क्षेत्रीय अर्थतन्त्र, बीले भन्छ तीन क्षेत्रीय, चार क्षेत्रीय सन्तुलन, कुनै पनि होइन है। यस प्रश्नको सही जवाब कुन हुन सक्छ ल गेस गर्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है, चार क्षेत्रीय अर्थतन्त्र। ओके साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् है। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।